Everyone, welcome to my mini vlog guys. साथीहरू म कहाँ छु ला, म कहाँ छु एकैछिन ल, म तपाईँहरूलाई सुरुदेखि भन्छु। साथीहरू हामी चाहिँ आज कहाँ छौँ भन्दा पनि हामी जाँदैछौँ आज चाहिँ यो चाहिँ शहीद गेट ठ्याक्कै होइन, केटिएमको शहीद गेट होइन। अनि यहाँबाट चाहिँ हामी सरर पारेर हामी लागिसकेको छौँ। आज काठमाडौँको नौ तले ढाडा घुम्नलाई जाँदैछौँ। सो गाइज म चाहिँ एकदम एक्साइटेड छु, मेरो भदैनी पनि। अनि त्यसपछि हामी त्यहाँनिर पुग्यौँ। अनि दादाको काम थियो, अनि दादा चाहिँ फर्किनु भयो हामीलाई छोडेर। अनि त्यसपछि अनि हामी दादाले टिकट पनि काटिदिनु भयो। मलाई चाहिँ टिकट 200 रुपियाँ दियो टिकटको। नानीको चाहिँ लिएन कि नानीको छुट थियो, नानीको अब 9 वर्षभन्दा मुनिको चाहिँ लिँदैन रहेछ, अनि उता चाहिँ लिँदो रहेछ फेरि। अनि त्यही भएर चाहिँ नानीको लिएन, मेरो चाहिँ लियो। त्यसपछि हामी चाहिँ अनि फुपू भदैनी लिएर दुइटा फुपू पाखुँदै गयौँ होइन। नानी पनि एकदम एक्साइटेड के माथि चढ्नलाई, कस्तो देखिन्छ त्यहाँबाट भनेर। अनि त्यसपछि हामी चढ्यौँ, नानी चाहिँ एकदम खुसी थियो मेरो। अनि त्यहाँनिरको भ्यू हेर्दा त OMG स्वर्गमै छु जस्तो लागिरहेको थियो मलाई चाहिँ। अनि त्यसपछि त्यहाँनिर हेरेको एकछिन समय हेरिराखेँ होइन म र मेरो भदैनी। त्यसपछि चिसो हावा आइरहेको थियो, कस्तो गर्मी भएको थियो नि त, त्यहाँनिर जाँदा शीतल चिसो भयो है। अनि मान्छेहरूको भिड पनि त्यस्तै थियो साथीहरू। र साथीहरू सिधै सिधै देखिरहनु भएको छ नि, यो चाहिँ मेरो दादाको अफिस है। अनि यहाँबाट चाहिँ टक्क लगाएर यहाँनिर साइडमा, यता साइडमा यो शहीद गेट है। अनि यता हामी छौँ माथि टुप्पोमा। अनि यहाँबाट चाहिँ हामी हेरिरहेछौँ, हजुरलाई पनि देखाइरहेछौँ यहाँनिरको भ्यू गाइज। अनि भिडको त कुरै नगर्नु, जति बेला नै पनि भिड, हामी चढ्ने बेलामा कति मान्छे तल झरिराख्नु भएको थियो, अहिले पनि यहाँ माथि यति धेरै हुनुहुन्छ। सो गाइज माथि चाहिँ एकदमै हावा चलिरहेको थियो, हेर्नु न कपाल उडाएर तन्ना। अनि यहाँनिर चाहिँ साथी फोटो खिच्ने पनि व्यवस्था रहेछ है, यहाँनिर क्यामराम्यानहरू पनि हुनुहुँदो रहेछ उता। अनि त्यसमा हामी फोटो चाहिँ नखिचेको क्यामेराबाट, आफ्नै मोबाइलबाट खिचेको। अनि के साथी यहाँ तल झर्ने बेलामा चाहिँ यहाँबाट यस्तो राम्रो भ्यू देखिँदो रहेछ, झन् प्लेनमा चढे जस्तो कि कस्तो खतरा देखिँदो रहेछ यहाँबाट होइन। नानीले पनि हेऱ्यो एकछिन, त्यसपछि थोडा भिडियो गरिदिएको। अनि यहाँबाट पनि कस्तो खतरा देखिँदो रहेछ, यहाँबाट चिसो हावा आउँदो रहेछ क्या पलबाट पनि। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ फेरि तल, मान्छेहरूको भिड हेर्नु न। त्यसपछि कस्तो थकाइ लाग्यो कि गले लास्टै। अनि त्यसपछि एकछिन रेस्ट गऱ्यौँ म र नानी। अनि त्यसपछि रेस्ट गरेर चाहिँ बिस्तारै बिस्तारै फेरि हामी लाग्यौँ होइन, किनकि बेलुका बेलुका पनि भइसकेको थियो त्यही भएर। सो गाइज अनि त्यसपछि हामी तल झऱ्यौँ। तल झर्दा अनि दादाले कल गर्नुभयो। त्यसपछि दादा हामी झरिसक्यौँ भनेर भन्यौँ। त्यसपछि दादा आउनुभयो अनि हामीले लिएर अनि उहाँहरू यता रुमतिर लाग्नुभयो। अनि बाटोमा चाहिँ अलिकति सामान पनि लिनुपर्ने थियो, त्यही भएर बजार हुँदै हामी यता रुमतिर लाग्यौँ। अनि नानी अनि त्यसपछि ठ्याक्क बाटोमा यो मन्दिर रहेछ साथीहरू, यो कुन मन्दिर हो भनिदिनु होला हजुरहरूले कमेन्टमा, मलाई थाहा छैन। ओके गाइज कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला यो कुन ठाउँ हो भनेर, मलाई चाहिँ थाहा छैन है साथीहरू। सो म चाहिँ यो ठाउँ गएँ होइन, यहाँनिर एकछिन घुमेँ, दर्शन सर्शन गऱ्यौँ। अनि त्यसपछि हामी टिकटक सिकटक बनायौँ, भिडियो सिडियो खिच्यौँ। अनि त्यसपछि अब बेलुका नै भइसकेको थियो, घर जाने बेला नै भइसकेको थियो। अनि त्यहीबाट चाहिँ हतार हतार म भदैनी चाहिँ फोटो भिडियो गऱ्यौँ। अनि